20 20।
दाइ, म जङ्गल गएँ है।
ल छिटो गरेर आऊ है।
ल, हुन्छ दाइ।
ओ केटी हो, घर गएर खाजा खाएर घाँस काट्न जाने होला।
घरमा गएपछि त्यही त हो नि काम।
स्कुल आयो पढ्न दुःख, घर गयो काम गर्न दुःख। यस्तै हो हामी गाउँलेको जीवन।
ल केटी हो, घर जाऊँ, छिटो छिटो खाजा खाएर आसिना मुसा बताउँ।
ल केटी हो, जाऊँ, खाजा खाएर मेरो घर आऊ।
जाऊँ जाऊँ।
ओए हत्यारा!
ओइ साले, त यहाँ पनि आइस।
यहाँ त के पातालभित्र भएको भए नि, पानीभित्र भएको भए पनि तिमीलाई म खोजेरै छाड्थेँ।
तेरो काला आए जस्तो छ, त्यही भएर यहाँ पनि आइस। यो आफ्नो पछि लाग्नु छोड्दैन, यसलाई पनि यसको बहिनी भएको ठाउँ पुर्याइदिउँ टन्टै साहब।
तैँले ठिक भनिस्, यसलाई पनि सिधाइदिउँ टन्टै साथ।
सकिन्छ मेरो अन्त्य गरेपछि टन्टे साप, तर अन्त्य कसको हुन्छ अब थाहा हुन्छ।
बस, हामीलाई सिताउनु खोजेको थियो, आफै सिद्धियो। बस।
अबै के हो र यस्तो?
ओए सुन्तली, मैले त छिटै सकेँ, मेरोले गर्दाखेरि ढिलो भएको।
सुन्तली, कति ढिलो गरेको हौ? घर काम गर्दा ढिलो भइहाल्छ त सुन्तली। त्यसो भए यता आएर बस। कस्तो देश त तैँले इक्जाम? खै कस्तो भन्नु, राम्रै भयो त। कस्तो देश त?
मैले त एउटा चिट लगाएको, सरले भेट्टाइहाल्नु भयो, बिग्रियो क्या।
ओइ तँसँग पैसा छ?
पैसा भए त पठाउन जान हुन्थ्यो क्यारे।
अँ त नि।
ओइ तेरो आमाको दरा छ कि जा त हेर।
ए नचाहिने कुरा के राख्दिनँ आमा दरामा।
ए जा का जा, कहिले काहीँ त लाटा खुट्टो बाठा पर्छ।
खै के राख्छिन् आमा, देखाउने हो कि फेरि?
पैसा भेट्यो त पठाउनु थियो
अँ त नि क्या। के राख्छिन् आमाले, बरु हिँड जङ्गल जाऊँ।
उयो तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो र?
अनुप दाईको बहिनी त मरिन् रे नि।
कसरी? कसरी नि डल्ली?
सुन केटी हो,
यो दिन देख्नु पर्यो।
कुरा यही हो केटी हो, बुझ्यौ? हो र,
हो र? त्यो त जङ्गल जान पनि डर भयो।
जसरी जानै पर्छ क्यारे। यस्तो कुराबाट त डराएर होइन, डटेर हिँड्नुपर्छ केटी हो। यो गाउँमा कुनै नयाँ मान्छे देख्यो भने हाम्रो अभिभावकलाई भन्नुपर्छ र तिनीहरूसँग बोल्नु पनि हुँदैन।
यो कुरा ठिक भनिस् डल्ली तिमीले।
त्यसो भए वन जाउँ। जाम त।
दाइ।
के भयो?
दाइ, दाइ,
भर्खरै जङ्गल गएको त आत्तिरहेछौ, के भयो?
दाइ, दाइ, जङ्गलमा मान्छे।
किन मान्छे मान्छे भनेको? नआत्तिकन भन त, भुत्लो भुत्लो मान्छे किन आत्तिँदै आएको, के भयो?
दाइ, जङ्गलमा मान्छे लडेको छ, मरेको हो कि जिउँदो हो, म त डराएर हजुरलाई बोलाउन आएँ।
कहाँ हो हिँड त? कहाँनिर बहिनी, कहाँनिर हो?
ऊ मेरो टोको भएको ठाउँमा हो।
ए हो, भाइ भाइ के भयो? बहिनी जाऊ त मेडिकल गएर त औषधि लिएर आऊ।
डाक्टर, मलाई फर्स्ट एडको सामान दिनु न। दाइ लिनुहोस्।
ल यो रुई निकालेर यो रगत पुछ्नु होला। अब एकछिन चाहिँ यत्तिकै रेस्ट गर्न दिउँ। अब तिमी चाहिँ यसो के गरेर खानेकुराहरू केही छ भने बनाएर तातो तातो है, एकछिनमा होस आउँछ कि।
हुन्छ दाइ।
ओहो भाइलाई त होस पो आएछ। बहिनी यहाँ आऊ त। भाइ किन झस्केको? मेरी बहिनी हुनु नि।
दाइ, एउटै रूप गरेका सातजना हुन्छन् भन्थे। हजुरको बहिनीको रूप र मेरी बहिनीको रूप भगवान्ले एउटै बनाइदिएको रहेछ नि त, त्यही भएर झस्केको।
अनि बहिनी कहाँ छिन् त? तिम्रो यो हालत कसरी भयो?
दाइ, मेरो यो अवस्था कसरी भयो? मेरी बहिनी कहाँ छिन्?
सुन्नुहोस् मेरो कथा। जुन बहिनी अहिले यो संसारमै छैन, आमा बाउले सानैमा छोडेर गए, त्यही बहिनीलाई आफूले खाई नखाई दुःख गरेर एउटा ठुलो मान्छे बनाउँछु भनेको थिएँ दाइ। तर के गर्नु, पापीको आँखा परेछ, बहिनीलाई माया जालमा पारेर ड्रग्सको शिकार बनाइदिएछ। मलाई त यो कुरा थाहा नै थिएन दाइ। एकजना भाइले भनेर बहिनी भएको ठाउँ जाँदा बहिनीले संसार छोडिसकेको थियो। बहिनीको चिता जलाएर त्यसको पछि लागे। जङ्गलमा जाँदा दुईजना रहेछन्, लड्दा मेरो अवस्था गराइदिए।
नरौ भाइ, यो सब दैवको खेल हो, सब सहनु पर्छ। अबदेखि तिमी एक्लै छैनौ, हामी सबै मिलेर यो अपराधीहरूलाई समाएर कारवाही गर्नुपर्छ।
धन्यवाद दाइ, म हजुरको यो गुण कहिले पनि भुल्ने छैन।
जाऊ बहिनी, बरु भाइलाई केही तातो तातो बनाएर खानेकुरा लिएर आऊ है। ल त भाइ, तिमी रेस्ट गर्दै गर, मेरो एउटा सानो काम छ, त्यो काम गरेर आउँछु ल।
हुन्छ दाइ।
होइन, यो अनिताकोमा को आएछ? भोलि जङ्गल जाने बेलामा सोध्छु त्यसलाई।
सुन्नुहोस् त, थोरै तातो खाना खानु, म खुवाइदिन्छु।
यी दाजुबहिनी मेरो लागि भगवान बनेर आइदिए। अब म मेरो लक्ष्यतिर लाग्नुपर्छ। जान्छु अब।
कहाँ जान लाग्नु भएको बिरामी मान्छे?
म मेरो घर जान लागेको।
अझै निको हुनु भएको छैन, एक दुई दिन बस्नु, आराम गर्नु अनि जानु होला।
हुन त हो क्यारे, एक दिन जानै पर्छ। जान्छु म।
जानु परेको छैन बिरामी मान्छे, भित्र गएर आराम गर्नु, तन्चु भएपछि जानु होला।
होइन, जान्छु।
परेको छैन, दाई हुनुहुन्न, फेरि मलाई दाईले गाली गर्नुहुन्छ। गयो नि दाई आसी जानु होला, हिँड्नु भित्र। ल बिस्तारै हिँड्नु।
खोइ त्यो अन्त दिदीको त चुरीफुरी नै अर्कै छ नि।
कता गएर आएको केटी?
मल बोकेर आएको। बरु हजुर कहाँ गएर आउनुभएको?
ए म बजार गएर आएको।
बजार गएर आएको भन्नुहुन्छ रित्ती आउनु भएको त।
ए यत्तिकै मेला हेर्न गएको, गएँ म।
ल हुन्छ। होइन दिदी, तिनको त आज भोलि ल परेछ क्या, अर्कै भएर हिँड्छ। अन्त नि क्या मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। ए छोड्दे, अरूको के चासो लिएर हिँड्ने, जाऊँ घर गएर खाना पकाएर खाइन्छ।
ओइ केटी, यहाँ बसौँ न एकछिन,
अब किन बस्ने र यहाँ?
तँसँग कुरा गर्न छ के?
के काम रहेछ र? हिँड उता गएर बसौँ।
यहाँ बसौँ न त।
बस यता। के कुरा हो र पूजा?
तेरो घरमा आएको केटा को हो र?
जो भयो भने तँलाई किन चाहियो र?
मलाई चाहिएको त होइन, बरु तँलाई पैचाएर तेरा बाउले ज्वाइँ ल्याएका त होइनन्?
अहिले जे पाइ त्यही नभने,
अनि सिधै फलानु हो भने हुन्छ?
तँलाई भन्नै पर्छ भन्ने के छ र हौ?
भन्नै पर्छ भन्ने त छैन, तैपनि को हो भनेर सोध्न मन लाग्यो।
ल सुन, त्यो केटा को हो भनेर, उसको बहिनी म जस्तै थियो अरे, तर
कस्तो तर हो, पुरै कुरा भन्न।
उसको बहिनीलाई मायाजालमा पारेर मारिदिएछन्।
कसरी मारेछन्?
ल सुन उसको कहानी, कारण छ ड्रग्सको। अस्ति त थिइनेस्।
ए भनेपछि कुरा त्यस्तो हो। बिचरा कस्तो पीडा भयो होला है।
पीडा त भएको होला नि बिचरा, कस्तो दुःख गरेर हुर्काएको बहिनी है, पढाएको बहिनी कति ठुलो मान्छे बनाउला भन्ने कति ठुलो सपनाहरू थिए होला। त्यस्ता पापीहरूलाई त कहिल्यै भलो नहोस्।
हाम्रो देशमा कानुन पनि त छ, यस्तो ड्रग्स जस्तो कुरा खुल्याम प्रयोग गरेका छन्, समातेर जेल हाल्नु नि।
खै के कानुन छ भन्नु, सतीले सरापेको देशमा ठुलालाई चैन सानालाई ऐन हो केटी।
त्यस्तै छ केटी यो देशको कानुन, के गर्नु।
त्यही त नि, बरु हिँड घाँस काट्न अहिले घर जान ढिला हुन्छ।
जाम्ला, तँलाई अर्को कुरा पनि।
फेरि के अर्को कुरा हो?
केही होइन होइन, सोधौँ भने फेरि रिसाइहाल्छे, सोधौ कि नसोधौ?
रिसाउँदिन, सोधिनस् भने बरु रिसाउँछु।
त्यो तेरो घरमा भएको केटासँग तँलाई कस्तो फिलिङ भएको छ?
ल कस्तो फिलिङ्स हुने हो र, मलाई त्यस्तो केही पनि फिलिङ्स भएको छैन।
साँच्चै हो, तँलाई उपरती माया प्रेमको मोह त लागेको छैन नि?
काहीँ त्यस्तो अस्ति भेट भएको मान्छेसँग नि के को माया प्रेम।
त्यसो भए म ट्राई गरौँ त।
गर्न त तेरो खुसी, चिन्नु नजान्नु घरचेती माग्नु, काहीँ केटै नपाए जस्तो।
ल ल हिँड, घाँस काट्न जाम, म भोलि तेरो घर आउँछु ल।
ल ल हिँड, यो केटी बोबलाई। ए केटी डोको भरियो?
भरियो भरियो, जाम हिँड। ओए साँच्चै म त्यसलाई ट्राई गरौँ?
होइन त साँच्चै बोबलाइस क्या हो?
बौलाएको चाहिँ होइन, त्यसको कहानी सुनेर भित्री मनदेखि माया चाहिँ लाग्यो।
त कस्तो एक्साइटेड भएको के त्यो प्रति?
मैले उसलाई देख्दा बित्तिकै कस्तो भित्री मनदेखि अर्कै फिलिङ्स आयो कि।
तैँले मलाई आज अचम्मै पारिस् त। तेरो कुरा सुनेर म आज तीन छक परेँ।
त तिन छक नपर, तेरो मनमा केही छ भने भनिहाल। मैले ट्राई गरिसकेपछि तँ पछि लाउन पाउँदिनस् नि।
होइन, यसले मेरो मन अर्कै बनाइदिई त।
के सोचिस्?
त्यस्तो केही होइन।
त्यसो भए मेरो प्रश्नको उत्तर दे न।
ए त्यस्तो केही होइन, पछि कुरा गरौँला, बरु हिँड जाम घर।
ए भनेपछि तेरो मनमा केही छ?
छन त थिएन, तैँले गर्दा अब हुने भयो।
ल ल तै गरी खा, जामिन घर।
ओहो केटी, बरु तँलाई एउटा कुरा भन्न मन लाग्यो।
के कुरा भन्न त?
तेरो आजको कुराले एउटा सुझाव दिन मन लाग्यो।
के सुझाव हो भन्न।
हेर पूजा, हामी केटी मान्छेको जिन्दगी भनेको एउटा सेतो कागज जस्तै हो। दाग लाग्यो भने एकचोटि मेट्न गाह्रो हुन्छ। भोलि बिहान गएर त्यो दाईको बहिनीलाई जस्तै तँलाई पनि त्यस्तै गरे भने त त्यो बेलामा के गर्छस्? जो पाइ त्यहीको भर नपरे।
ल ल तेरो कुरा पनि ठिकै हो, म विचार गरौँला। जाम हिँड अहिले चाहिँ।
पूजाको कुराले त माया नगरे नि कस्तो गरौँ गरौँ जस्तो लाग्यो। ऊ त्यस्तो अवस्थामा छ, कसरी भनौँ यो कुरा उसलाई मैले माया गर्छु भनेर। ए म पनि उसको बारेमा धेरै सोच्न लागेको छु। ए सुत्छु म पनि।
आज यो पूजा आउँछु भन्थे आइने, यसलाई फोन गर्नु पर्यो।
यो अनिताले किन फोन गरी? हेलो,
हेलो पूजा, आज हाम्रो घर आउने भनेको होइन?
आउने भनेको त हो, तर
के को तर हो र?
अब जुन कामले आउने हो त्यही काम नहुने भएपछि किन आउने हो र?
होइन, के काम हो त्यस्तो नहुने भयो?
अब त्यो काम तैँले नै गरेपछि मेरो काम भएन नि।
यो केटी नि के के भन्छे भन्छे, स्पष्ट भन्न, भन्न खोजेको कुरा के हो?
सुन केटी, तेरो घरमा भएको केटालाई लभ पार्ने काम हो। अब तैँले नै लभ पारेपछि म कबाडमा हड्डी बन्न किन आउनु?
यो केटी पनि अरू केही काम रहेछ कि भनेको त्यस्तो सोचेर पो बसिरहेछ।
ल ल अनिता, आज मेरो घरमै काम छ, आज आउन पाइनँ, म फेरि अर्को दिन आउँछु है।
त्यसो भए जङ्गल जाऊँ न त घाँस काट्न।
आज म जान्न, मेरो घरमै काम छ।
ल ल त्यसो भए राखेँ है।
ल ल, मलाई चानस दिनेस् के रे, तर तैँले चाहिँ छिट्टै माया गर्छु भन है उसलाई।
नकरा, जेपिटी बोल्छे, राखेँ फोन। यसले कुरा त ठिकै गरे, एकचोटि ट्राई गर्नुपर्छ क्या।
केटीलाई जिस्काइदिएको पुरै गहिराइमा पो पुगिग्या हो।
दाइ।
के भयो भाइ?
दाइ, म घर जान लागेको।
होइन भाइ, एक दुई दिन आराम गर अनि जाउला।
होइन दाइ, म आज जान्छु। तपाईँहरूले मलाई दोस्रो जन्म दिनुभयो, यही नै म आफूलाई भाग्यमानी ठान्छु।
मैले के भनौँ त नि भाइ।
दाइ, हजुरले केही भन्नु पर्दैन, हजुरले त मलाई दोस्रो जन्म दिनुभएको छ, यही नै मेरो सौभाग्य हो। बरु सकेछु भने यो गुण तिर्ने कोसिस गर्नेछु।
ल त नि जाऊ, आफ्नो ख्याल गर है।
हुन्छ त दाइ, अहिलेलाई म लाग्छु है।
ल त नि भाइ, ल त नि भाइ, केही अप्ठ्यारो पऱ्यो भने आउनु है।
हुन्छ हुन्छ दाइ।
बिरामी छ, यही दुध खान दिन्छु अहिलेलाई। अब गएको हिजो के हो मान्छे? खै हिजै जान्छु भन्थ्यो, गएछ क्या हो? झन् तातो तातो दुध ल्याइदिएको छैन त मान्छे त।
आज बहिनी किन टोलाइरहेछ? बहिनी
हजुर दाइ।
के भयो, किन टोलाएर बसेको?
केही पनि होइन दाइ, काम सक्यो अनि बसेको।
खाना पाक्यो त बहिनी?
अँ पाक्यो दाइ।
तिमी खाना पस्किँदै गर बहिनी, म हात धोएर आउँछु है।
हुन्छ दाइ। अनि अनुपलाई त मैले त देखिनँ त।
अनुप त घर जान्छु भनेर गयो त बहिनी,
अरू केही भनेन दाइ?
म फेरि आउँछु भन्थ्यो के अरे।
हुन्छ दाइ, हजुर हात धोएर आउनु, म खाना पस्किन्छु।
हुन्छ बहिनी।
ए मलाई त एकचोटि जान्छु नि नभनेर गएछ।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समाजमा अहिले कुरीतिहरू बढ्दैछ। जस्तै कोही नचिनेको मान्छेहरू स्कुलमा अथवा समाजमा आएर तिमीहरूलाई ललाइ फकाइ गरेर कुनै चिजहरू खान दिन सक्छ। त्यस्तो अवस्थामा त्यस्ता चिजहरू खान हुँदैन। त्यस्ता नचिनेका व्यक्तिहरू यदि छन् भने आफ्नो अभिभावकलाई साथसाथै विद्यालयमा शिक्षकहरूलाई खबर गर्नुपर्छ। उदाहरणको लागि केही समय पहिला यही गाउँकै अनुको बहिनीलाई त्यसरी ललाइ फुकाइ गरेर ड्रग्सको सेवन गराएर मृत्यु भएको कुरा तिमीहरू सामु म अवगत गराउन चाहन्छु। यस्ता क्रियाकलापबाट बच्नको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
अनु भाइ।
दाइ नमस्ते।
नमस्ते भाइ। अनि कताबाट आएर बसेका छौ त यहाँ भाइ?
तलबाट आएको दाइ, माथि घरतिर जान लागेको।
भाइ मैले एउटा दुःखद कुरा सुने, काम विशेषले म सदरमुकाम गएको थिएँ, यो कसरी हुन पुग्यो भाइ?
दाइ मलाई नि थाहा भएन, पहिला पापीहरूले ड्रग्सको शिकार बनाएर एक्कासी मारिदिए।
भाइ जे हुनुभयो ती अपराधीहरूलाई त्यत्तिकै छोड्नुहुन्न, तिमी चिन्ता नगर है।
हस् दाइ।
भोलि तिमी र म मिलेर गाउँले भेला गरौँ अनि यो घटनाको बारेमा सबै गाउँलेहरूलाई चाहिँ सचेत गराउनुपर्छ। तिम्रो बहिनी जस्तै अरू गाउँका युवाहरू पनि ड्रग्सको शिकार भएर चाहिँ मर्न नपरोस्।
मेरो चाहना पनि त्यही हो दाइ, कसरी हुन्छ ती अपराधीलाई समातेर सजाय दिन पाए मेरो बहिनीले शान्ति पाउँछ।
त्यसको बारेमा चाहिँ भोलि गाउँमा भेला राखौँला अनि छलफल गरौँला, हुन्न? अनि भाइ यो घटनाको बारेमा प्रहरीमा रिपोर्ट गर्नुपर्छ है। म अहिले लाग्छु, भोलि यसको बारेमा चाहिँ कुरा गरौँला है त।
हस् त नि दाइ। हे भगवान, ती अपराधीलाई छिट्टै समातेर सजाय दिन पाए मेरी बहिनीको आत्माले शान्ति पाउनु थियो।
मलाई भेट्न आउनु है घाटैमा धानका फुल हेरेर बाटैमा मलाई लाँदा काँचो बाँसमाथि फुलको थुङ्गा पर्दैन चढाउन कुल्छे हुन्छ मेरो लासमाथि। फुलको थुङ्गा पर्दैन चढाउन कुल्छे हुन्छ मेरो लासमाथि।